नमस्कार, विश्वभर सुदूरपश्चिम अनलाइन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शक माझमा म कमल सन्ज्याल तपाईँहरूलाई आज मैले एउटा नयाँ देउसी भैलो कार्यक्रमको नयाँ रिपोर्ट लिएर आएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँ पनि हाम्रो यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया तल रहेको रातो बटनलाई थिचेर सँगै आउने बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला भन्दै अब म नयाँ लेटेस्ट न्युज वाचनतिर गइरहेको छु। लम्की लियो क्लब अफ लम्कीले हरेक वर्ष झैँ यो वर्ष पनि देउसी भैलो कार्यक्रम धुमधामका साथ मनाएको छ, जसका लागि क्लबले लम्कीका सामाजिक अभियन्ता उदय भाटलाई देउसी भैलो कार्यक्रमको संयोजक बनाएको थियो। भाटले गत वर्ष निकै राम्रो र भव्य तरिकाले लम्कीकै सबभन्दा ठुलो देउसीका रूपमा क्लबबाट देउसी भैलो कार्यक्रम गरेको र करिब 5 लाखसम्म रकम सङ्कलन भएको बताए। यो पटक 100 जनाको टोलीले करिब 38 लाखसम्म रकम सङ्कलन गरेको छ। देउसी भैलोबाट उठेको रकम सामाजिक कामसँगै आँखा अस्पताललाई सहयोगको लागि योजना गरेको भाटले बताए। कृपया तपाईँहरूलाई यो न्युज कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीले डिस्क्रिप्सन बक्समा नम्बर दिएका छौँ, तपाईँहरूले उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको न्युजलाई यति नै, अर्को न्युजमा म पुनः पनि उपस्थित हुनेछु। हवस् त, धन्यवाद। जय नेपाल।